आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ न्युज नेसन टेलिभिजन नेटवर्कको प्रस्तुति कार्यक्रम लाइन टु लाइन बहस र लाइन टु लाइन बहसको साथमा उपस्थित छु म आनन्द शर्मा। आज हाम्रो अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका बारा जिल्ला सचिव भैयाराम यादवज्यू र उहाँसँग आज हामीहरू एकदमै फरक विषयवस्तुमा चाहिँ कुराकानी उहाँसँग चर्चा परिचर्चा यस कार्यक्रममा गर्नेछौँ। सर्वप्रथम उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। भैयारामजी, स्वागत छ यहाँलाई कार्यक्रम लाइन टु लाइन बहसमा।
धन्यवाद आनन्दजी।
हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई आज बताइदिनुहोस् कि भैयाराम यादव को हुन्? तपाईँ एउटा सामाजिक कार्य गरेर तपाईँ समाजमा अघि बढ्नुभएको व्यक्ति हुनुहुन्छ, त्यसपछि तपाईँ राजनीतिमा आउनुभयो। यहाँको यात्रा र तपाईँको एउटा विस्तृत परिचय चाहिँ बताइदिनुहोस् न।
धन्यवाद। म आफूलाई परिचित गराउँदाखेरि म भैयाराम यादव, मेरो घर चाहिँ महागढीमाई नगरपालिका वडा नम्बर 7 बेनौली भन्ने टोलमा पर्छ र म अहिले करिब 49 वर्षको हुन थालेँ। मेरो परिवारमा हामी चार दाजुभाइ थियौँ। एकजना दाइ बित्नुभयो, एकजना दिदी। मेरो परिवारमा म, मेरो दुईजना छोराहरू र श्रीमती, चार दाजुभाइका पनि सन्तानहरू छन्। करिब हामी 20-22 जनाको फ्यामिली छ। र मैले अध्ययन गर्दाखेरि चाहिँ एजुकेसन संकायबाट स्नातक गरेको रहेछु। मेरो अध्ययन ठाकुरराम बहुमुखी क्याम्पस वीरगन्जमा भएको हो र अहिले म नेपाली कङ्ग्रेसको जिल्ला कार्य समितिको सचिवको रूपमा काम गर्दैछु र अरू अरू ठाउँहरूमा पनि आबद्ध छु। सामाजिक सेवामा तल्लीन रहेको आफूलाई ठान्दछु। बाँकी कुरा हाम्रो बारावासीले, बाराको समाजले मूल्याङ्कन गर्ने कुरा हो। आफूलाई परिचय दिनुपर्दाखेरि छोटकरीमा म यति नै दिन्छु।
हजुर, नेपाली काङ्ग्रेसमा भैयाराम यादव किन लाग्नुभयो?
धन्यवाद।
नेपाली काङ्ग्रेसको सिद्धान्त विचारहरूको बारेमा पनि अलि प्रश्न पारिदिनुहोस् न, किनकि आजको हाम्रो यो कार्यक्रम एउटा फरक विषयवस्तुमा रहेर तपाईसँग हामी चर्चा परिचर्चा गर्न खोजेका छौँ आज।
आनन्दजी, म नेपाली कङ्ग्रेसमा किन लागेँ? वास्तवमा जो कोही व्यक्ति पनि कुनै राजनीतिक दललाई छनौट गर्छ भन्ने त्यसको पछाडि केही न केही कारणहरू पक्कै हुन्छ। र म भैयाराम नेपाली कङ्ग्रेस किन भएँ त्यसको सन्दर्भमा कुराकानी गर्नुपर्दाखेरि तपाईलाई भन्नै पर्ने अवस्था आएको छ। म अलिक विगतमा फर्किन चाहन्छु। म ठाकुरराम क्याम्पसमा अध्ययन गर्न जाँदा त्यहाँ नेपाल विद्यार्थी सङ्घ र अखिल भन्ने अखिल विद्यार्थी सङ्गठन दुईटा सङ्गठन हुन्थ्यो। विद्यार्थीहरूको सङ्गठन दुईटा हुन्थ्यो। त्यतिखेर मलाई चाहिँ के हो के हो बुझ्ने जिज्ञासा चाहिँ भित्र हुन्थ्यो। नेपाल विद्यार्थी सङ्घ के हो, अखिल के हो, र यो कुरा चाहिँ बिस्तारै सङ्गत हुँदै जाँदाखेरि साथीहरूसँग बुझ्दै जाँदाखेरि तत्कालीन त्यतिखेर हाम्रो आदरणीय गुरु अजय द्विवेदी, जनार्दन सिंह छेत्री जस्ता व्यक्तित्वहरू, राकेश सिंह जस्ता व्यक्तित्वहरूले हामीलाई प्रशिक्षित गर्नुभयो। वास्तवमा नेपाली काङ्ग्रेसको भातृ संस्था एउटा नेपाल विद्यार्थी सङ्घ हो। हुँदै गर्दा नेपाली कङ्ग्रेस के होसम्म पनि बुझियो अनि अखिलहरू के हुन् त भनेर बुझाउन उहाँहरूले सामान्य भन्नुभयो। तर त्यो अखिल विद्यार्थी सङ्गठन भनेको नेपाल कम्युनिस्ट पार्टीसँग आबद्ध त्यसको भातृ संस्था हो भन्ने कुरा चाहिँ बुझाइया थियो। र त्यस पश्चात म कता लागौँ त, यता फ्यामिली ब्याकग्राउन्ड पनि, परिवारको कुरा पनि हेर्थेँ, परिवारको मान्छेहरू पनि नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस भन्थे, आफू पनि त्यो हिसाबले। अनि त्यो कुरा म भित्र चाहिँ एउटा जिज्ञासा आयो। त्यो कुरा बुझ्दै जाँदाखेरि नेपाली कङ्ग्रेस नै ठिक रहेछ, यसको आदर्श, यसको सिद्धान्त। म आफूलाई चाहिँ नेपाली कङ्ग्रेस नै भन्न, के अरे नेपाल विद्यार्थी सङ्घ नै भन्न रुचाउन थालेँ। अनि तत्पश्चात त्यसैमा अवसरहरू प्राप्त हुँदै गयो र नेपाल ठाकुरराम बहुमुखी क्याम्पसको नेपाल विद्यार्थी सङ्घको म सदस्य, सहसचिव, सचिव भएर काम गरेँ र त्यहाँको काम गराइको हिसाबले होला सायद मलाई लाग्छ तत्कालीन अवस्थामा यहाँ नेपाल विद्यार्थी सङ्घ बारा जिल्ला कार्य समितिका अध्यक्ष सभापति हाम्रो आदरणीय दाजु पवन ब्याहुजी हुनुहुन्थ्यो। उहाँले पनि मलाई यहाँ डोर्याउनु भयो। जिल्ला कार्य समिति बारासम्म पनि बसेर मैले काम गरेँ नेपाल विद्यार्थी सङ्घको। त्यस्तै कामहरू सुरु हुँदै जाँदाखेरि यो राजनीतिमा प्रवेश मेरो यसरी भएको हो आनन्दजी, छोटकरीमा भन्नुपर्दाखेरि।
हजुर, यो तपाईसँग चाहिँ एउटा अझै कुरा म जान्न चाहन्छु, कम्युनिस्ट विचार के हो र यसलाई यहाँले कसरी बुझ्नु भएको छ, यसलाई कसरी वर्णन गर्नुहुन्छ यहाँले, यहाँको विचार?
आनन्दजी, अब यो क्वेसन अलिक गाह्रो हो। म त्यसको अध्येता होइन, विद्यार्थी होइन, राजनीति शास्त्रको विद्यार्थी म होइन, तर मैले आफ्नो बुझाइमा पहिला कम्युनिस्ट भन्दा पनि नेपाली काङ्ग्रेस के हो अलिकता भन्न म चाहन्छु। र म नेपाली काङ्ग्रेस किन भएँ? नेपाली काङ्ग्रेसको आदर्श भनेको राष्ट्रियता हो। नेपाली कङ्ग्रेसको सिद्धान्त भनेको लोकतन्त्र र समाजवाद हो। आज तपाईँ हेर्दै जानुभयो भने हरेक पार्टीले, हरेक दलले समाजवादलाई छोडेको छैन। समाजवादको नारा घन्काउँछन्, समाजवाद भन्छन्, तर वास्तविक समाजवाद के हो र नेपाली कङ्ग्रेसले बोकेको समाजवाद के हो त्यो मलाई मन परेर म नेपाली काङ्ग्रेस भएको अघि भन्न छुटाएको थिएँ। मलाई त्यो नेपाली कङ्ग्रेसले बोकेको जुन सिद्धान्त हो समाजवाद, लोकतन्त्र र यसको आदर्श जुन हो राष्ट्रियता, त्यो समाजवाद मैले बुझेको समाजवाद के हो भनेदेखि यसो अध्ययन गर्दाखेरि मैले बुझेको नेपाली कङ्ग्रेसले बोकेको समाजवाद के हो भनेदेखि समाजवादको माध्यमबाट गरिब, निमुखा, दलित, जनजाति, अपाङ्ग, महिला, पुरुष, श्रमिक, किसान जे जति छन् समाजवादको माध्यमबाट समाजमा समानता ल्याउने काम चाहिँ नेपाली कङ्ग्रेसको सिद्धान्त हो। र यसले एउटा के पनि बोकेको छ भनेदेखि समाजवाद सबैले भन्छन्, कम्युनिस्ट विचारधारा बोकेका साथीहरूले पनि समाजवादको कुरा गर्नुहुन्छ, तर वास्तविक कम्युनिस्ट मैले पढेको बुझेको अनुसारले के हो भनेदेखि नेपाली कङ्ग्रेसले जुन आदर्श के अरे सिद्धान्त बोकेको छ समाजवाद, त्यसले के भन्छ भनेदेखि राज्यको माध्यमबाट, राज्यमा कानुन चाहिन्छ कि के चाहिन्छ, राज्यको माध्यमबाट समाजमा समानता ल्याउने काम गर्छ। भनेपछि कम्युनिस्ट विचारधारा बोकेको साथीहरूको समाजवाद के हो, मैले बुझेको समाजवाद उहाँहरूले के बुझ्नु भएको छ भने भाषणहरूमा पनि सुनिन्छ, यो राज्य संरचना चाहिँदैन। उहाँहरूले कस्तो समाजवादलाई अङ्गीकार गर्नुभएको छ भनेदेखि राज्य संरचना चाहिँदैन, श्रमिकहरूले, सर्वहाराहरूले के गर्नुपर्छ, शासन सत्ता चलाउनुपर्छ। र उहाँहरूको समाजवादले एउटा के भन्छ भनेदेखि जसको आज हामी श्रमिक छौँ, कहीँ कहीँ काम गर्दैछौँ, जागिर गर्दैछौँ, कहीँ न कहीँ काम गरिरहेछौँ भने कम्युनिस्ट साथीहरूले समाजवाद कस्तो समाजवाद अँगाल्नु भएको छ भनेदेखि उहाँहरूको आवश्यकता के छ, त्यो आवश्यकताको आधारमा पारिश्रमिक दिनुपर्छ, उहाँहरूको स्यालेरी तोक्नुपर्छ, उहाँहरूको तलब भत्ता दिनुपर्छ आवश्यकताको आधारमा। नेपाली कङ्ग्रेसले कस्तो समाजवादलाई अँगालेको छ भनेदेखि होइन, जसको जुन क्षमता हो उसले क्षमता अनुसारले आफ्नो श्रम पारिश्रमिक पाउनुपर्छ भन्ने कुराको चाहिँ एडभोकेसी नेपाली कङ्ग्रेसले गर्छ मैले बुझेको। र कम्युनिस्ट विचारधारा बोकेको साथीहरूले चाहिँ त्यस्तो किसिमको समाजवादलाई अँगाल्नु भएको छ है। यो किन भयो भनेदेखि जब हामी लेफ्ट र राइट भन्छौँ नि, हामी तपाईँ भाषण सुन्दाखेरि ऊ त लेफ्ट हो, ऊ राइट हो भन्थ्यौँ नि। यो कुरादेखि नै, सुरुवातकै बेलादेखि नै यस्ता कुराहरू भएको थियो कि। त्यसकारणले नेपाली कङ्ग्रेसको सिद्धान्त के हो भनेदेखि परम्परादेखि चलिआएको जुन राम्रा कुराहरू त्यसलाई प्रमोसन गर्नुपर्छ, बढावा दिनुपर्छ। जुन समाजको लागि बाधक हो त्यस्ता कुरालाई चाहिँ निरुत्साहित गर्दै जानुपर्छ। त्यो के को माध्यमबाट, कानुन बनाएर हुन्छ कि कुनै कार्यक्रमहरू गरेर हुन्छ कि, तर एउटा कुरामा अडिग नेपाली काङ्ग्रेस के छ भनेदेखि उसको आदर्श र उसको सिद्धान्त, जुन म अघि भने आदर्श राष्ट्रियता, उसको सिद्धान्त समाजवाद, लोकतान्त्रिक गणतन्त्र, त्यो कुरालाई चाहिँ कहिले पनि छुटाउँदैन। उसको हरेक नीति कार्यक्रममा यो कुराहरू आइरहेको हुन्छ। नीति तथा कार्यक्रमहरू परिमार्जित हुँदै जान्छ, तर यसले आफ्नो आदर्श र सिद्धान्तलाई अहिलेसम्म परिवर्तन गरेको छैन। आनन्दजी, तपाईँलाई एउटा कुरामा भनिहालौँ, वीरगन्जमा 2012 सालमा नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदाखेरि त्यतिखेरै समाजवादलाई अँगालेको छ। आफ्नो विधानमा नेपाली कङ्ग्रेसलाई समाजवादको कुरा चाहिँ उल्लेख गरेको छ र नेपाली कङ्ग्रेसको सिद्धान्त यो हो भन्ने कुरा चाहिँ 2012 सालबाटै। र यो त बीपीको जसले यो पार्टी बनाउनु भएको छ उहाँले आदरणीय नेता विश्वेश्वर प्रसाद कोइरालाले पनि समाजवादको लागि नेपालमा मात्रै होइन कि साउथ इस्ट एसियामा मात्रै होइन कि उहाँ एउटा समाजवादको लागि, लोकतन्त्रको लागि लडाइँ र जुन योगदान नेपालमा मात्रै होइन कि इन्डियामा, भारतमा पनि जुन दिनुभएको छ त्यसको लागि भारतीय नेताहरूले पनि उहाँलाई के गरे आदर गर्छन्, सम्मान गर्छन्। मैले तपाईलाई भनिहालौँ, तपाईँले सुनेको नाम हुनुपर्छ सायद, लोकतान्त्रिक मुलुकको जोसुकैले पनि संसारको सबैभन्दा ठुलो लोकतन्त्र भारत हो नि, भारत हो नि। त्यहाँ जयप्रकाश नारायणको नाम सुन्नुभयो होला। जयप्रकाश नारायणले के भन्नुभएको छ भनेदेखि 90% समाजवाद भनेको 90% व्यवहार हो र 10% मात्रै सिद्धान्त हो भन्नुभएको छ। जुन कुरो बीपीले आफ्नो पार्टीको स्थापना कालदेखि नै कति परिवर्तनहरू भएको छ त्यो सबै कुरा हेर्नुभयो भनेदेखि यो वास्तविक समाजवाद यो हो। तसर्थ मैले बीपीले जन्माएको, बीपीको आदर्श बोकेको पार्टी नेपाली कङ्ग्रेस नै मैले छनौट गरेको हुँ र यस कारणले म कम्युनिस्ट साथीहरूले जुन समाजवादको कुरा गर्नुहुन्छ त्यसबाट म सहमत भइनँ, मेरो विचार चाहिँ मिलेन। तसर्थ मैले नेपाली कङ्ग्रेस आफूलाई ठान्दछु।
अहिले चाहिँ भैयारामज्यू, राजनीतिमा चाहिँ युवा पिँढीहरू एकदमै आइरहेका छन्, लागि परेका छन्, कतै कतै जितेका पनि छन् चुनावहरू। यसलाई तपाईँ कसरी लिनुभएको छ र युवाहरू राजनीतिमा किन लाग्ने?
आनन्दजी, यदि तपाईँको मनमा केही परिवर्तन चाहनुहुन्छ भने दिगो परिवर्तन, सस्टेनेबल डेभलपमेन्टको कुरा हामी गर्छौँ नि, दिगो रूपले यो परिवर्तन रहिरहोस् भनेर यदि भित्र चाहना छ भने त्यस्तो व्यक्तिले राजनीति गर्नै पर्छ। त्यो किन गर्नुपर्छ भनेदेखि कुनै पनि समाज, कुनै पनि देशमा परिवर्तनको आवश्यकता छ भने आज उदाहरणको लागि नेपालको संविधान परिवर्तन भयो नि, नेपालको 339वटा कानुन यो संविधान आएपछि नेपालको 339वटा कानुनमा परिमार्जन गर्नुपर्ने, संविधानको कारणले परिमार्जन गर्नुपर्ने अवस्था देखिन्थ्यो। ती के का लागि? समाज विकासका लागि, राष्ट्र परिवर्तनका लागि, गरिबको लागि, सर्वहाराको लागि, सबैको लागि हो नि त कानुन बनाउने भनेको। त्यसकारण र त्यो कानुन बनाउने काम चाहिँ सडकबाट कदापि हुँदैन। लोकतान्त्रिक मुलुकमा, गणतान्त्रिक मुलुकमा कानुन बनाउने काम सडकबाट हुँदैन कि सदनबाट हुन्छ र सदनमा त्यतिखेरै पुगिन्छ जब तपाईँ राजनीति सुरु गर्नुहुन्छ। यदि तपाईँभित्र त्यो अठोट छ भने म युवा साथीहरूलाई भन्छु, आज सदनमा नपुगिएला, म आह्वान गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, यदि तपाईँभित्र परिवर्तनको राको बलिरहेछ भने तपाईँ राजनीतिमा आबद्ध हुनुहोस्, आफ्नो घर व्यवहार पनि गर्नुहोस्, राजनीति पनि गर्नुहोस्। र त्यसका लागि विभिन्न ठाउँहरू छ, वडादेखि लिएर पालिकादेखि लिएर प्रदेशदेखि लिएर सङ्घदेखि लिएर विभिन्न ठाउँहरू छ र तपाईँले धेरै ठाउँ तपाईँको मिहिनेत, तपाईँको श्रम, तपाईँको लगनशीलता र तपाईँको व्यवहारले चाहिँ पब्लिकले, नागरिकले आफै भन्छ कि यो मान्छे यो ठाउँको लागि उपयुक्त हो, यसलाई यहाँ ल्याएर राखिदिनुपर्छ भनेर। तपाईँले राजनीति नगरे पनि मान्छेले उठा ल्याएर राखिदिन्छ भन्ने कुरामा म विश्वास गर्छु। त्यस कारणले म सम्पूर्ण मेरा भोइस सुनिराख्नुभएका हरेक युवालाई आग्रह गर्दछु, यदि समाजमा परिवर्तन चाहनुहुन्छ भने राजनीतिलाई गाली नगर्नुहोस्, राजनीतिबाट टाढा नरहनुहोस्। राजनीतिका पात्रहरू गलत होलान्, विचार र सिद्धान्त कहिल्यै गलत हुँदैन। त्यस कारणले त्यस्ता सिद्धान्त र विचार बोकेका साथीहरू गलत हुन सक्छन्, भैयाराम यादव गलत हुन सक्ला, तर आफैमा त्यो सिद्धान्त र आदर्श गलत छैन। त्यसकारण पात्र गलत होला, व्यक्तिको व्यवहार गलत होला, पार्टी गलत छैन।
युवाहरूलाई भैयारामज्यू, युवाहरूलाई राजनीतिमा एउटा जुन सङ्गठनहरू हुन्छ नि त, युवाको बेग्लै सङ्गठन हुन्छ, विद्यार्थीको बेग्लै सङ्गठन हुन्छ। यही कुरा गरिरहँदा एउटा यहाँलाई म प्रश्न राख्न चाहन्छु, युवाहरूलाई राजनीतिमा युज मात्र गरेको देखिन्छ नि, आन्दोलनमा लग्ने, आन्दोलन गराउने, तोडफोड गराउने, आगो बाल्न लगाउने, तर राजनेता कोही अरू बन्ने, राज कोही अरू गर्ने, टिकट दिँदैन नि त ती युवाहरूलाई।
हिजो आनन्दजी, तपाईँले
तपाईँ पनि त्यहाँबाट गुज्रेको व्यक्ति हुनुहुन्छ नि।
हिजोको कुरा र आजको कुरामा धेरै परिवर्तन भइसकेको मैले महसुस गरेको छु। आज सदनमा हेर्नुहोस्, सङ्घीय संसदमा हेर्नुहोस्, युवाको प्रतिनिधित्व हेर्नुहोस्, तिनै युवाहरू हिजोका दिनमा राको बोकेका थियो, तिनै युवाहरू रोडमा टायर बालेको थियो। हाम्रा आदरणीय नेता नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, हाम्रा आदरणीय नेता प्रदीप पौडेल, धनराज गुरुङ जस्ता युवाहरू, जीवन परियार जस्ता युवाहरू हेर्नुहोस् त, बद्री पाण्डे, यस्ता युवाहरू हिजोको दिनमा टायरै त बालेको थियो नि। नेपाल विद्यार्थी सङ्घको शिक्षा कस्तो हुनुपर्छ भने आन्दोलन गरे होइन। नेपालमा जब जब लोकतन्त्रमाथि खतरा भएको छ, नेपाल विद्यार्थी सङ्घ त्यही तरुण युवाहरू, त्यही अरू दलका विद्यार्थी सङ्गठनहरू, अरू दलका तरुण युवाहरूले आन्दोलन गरे होइन, र तिन सबैले चाहिँ अवसर पाइरहेछन्, बिस्तारै पाइरहेछन्। धैर्यता हुनुपर्छ। आज लाग्यौँ भोलि पद चाहिन्छ भन्ने हामी तछाड मछाड गर्ने पनि हामी युवाहरू छौँ, हाम्रा पनि कमी कमजोरीहरू छ। त्यसकारणले राजनीतिक दलका नेताहरूले हामीलाई चाहिँ कहाँ परिचालन गरिरहेछन्, के का लागि परिचालन गरिरहेछन्, त्यसको उद्देश्य के हो, त्यो सबै युवालाई प्रश्न नगरिकन हामी त्यस्तो कुरामा परिचालन गर्न हुँदैन र गर्दैनन् पनि दलहरूले। त्यसकारण युवाले राजनीति सुरु गर्दाखेरि सुरु गर्ने बित्तिकै पद चाहिन्छ भन्ने पनि हामीहरूमध्ये धेरै छौँ नि। त्यसकारणले यी कुरा युवा वर्ग जबसम्म सचेत हुँदैन तबसम्म युवा अगाडि नबढेको कुनै पनि आन्दोलन छैन। देशको हरेक आन्दोलनमा युथहरू अग्रसर भएर युथको छातीमा गोली लागेको छ, कति शहादत प्राप्त गर्नुभएको छ।
युवाहरू
ती सम्पूर्ण युथहरूलाई म यहाँबाट सलाम गर्न चाहन्छु, जसले देशको लागि, समाजको लागि आफ्नो ज्यानको आहुति गर्नुभएको छ। ती सबै युवाहरूलाई यहीँबाट नमन गर्न चाहेँ।
अहिले देशमा एकदमै महँगो बढेको छ, वित्तीय अवस्था एकदमै खराब छ वा भइरहेको छ, यसमा को दोषी देख्नुहुन्छ यहाँ, के भन्नुहुन्छ यसप्रति?
यसमा आनन्दजी, मैले बुझेको, म अर्थशास्त्रको विद्यार्थी होइन, तर यसो मेरो बुझाइमा के हो भनेदेखि यो बिल्कुलै अर्थशास्त्रसँग सम्बन्धित कुरा, महँगी बढ्नु घट्नु सस्तो हुनु, त्यो कुराहरू एउटा विश्लेषणको विषय हुन्छ। तर मेरो सामान्य आँखाले मेरो सामान्य
नेताहरू नै देश डुबायो भन्छ नि त, नेताहरूले गर्दा नै अर्थव्यवस्था खराब भयो हाम्रो देशको भन्छन्। तपाईँ नेता हुनुहुन्छ, जिम्मेवार व्यक्ति हुनुहुन्छ, जति सामाजिक सञ्जाल हेर्नुहोस् भरेको छ कि नेताहरूले नै हाम्रो देशको यो अवस्था गरिदियो।
ठिक हो, म यसका केही उत्तरहरूमा पहिलाको जवाब, केही उत्तरहरू पहिला पनि दिइसकेका छु। परिवर्तन गर्न चाहने, आज यो पनि एक किसिमको परिवर्तन चाहिन्छ। महँगाई बढेको छ, महँगी बढेको छ, जताततै महँगी बढेको छ, व्यापारीहरू रोइरहेछन्, ब्याङ्कहरूले ऋण दिइरहेको छैन, किस्ताको लागि फोन गरिरहेछन्, घचघचाइरहेछन्, कतिले मोबाइल अफ गर्नुपर्ने बाध्यता छ, आत्महत्या गरेको पनि न्युजहरू सुन्न पाइन्छ।
आत्महत्या समेत गरेका।
यो सबै के का लागि हो भनेदेखि यसमा मैले भन्नुपर्दाखेरि चाहिँ सरकारको कमजोरी हो, कमजोरी सरकारको हो, तर फेरि उसको पनि बाध्यता हो। हामी सडकबाट आन्दोलन गर्न सजिलो, औँली उठाउन, औँला उठाउन एकदमै सजिलो, तर त्यहाँ गएर काम गर्दाखेरि पक्कै पनि गाह्रो हुन्छ। त्यसकारणले यसको लागि राज्य संरचना र राज्य संयन्त्रले काम गर्नुपर्छ र वास्तवमा गरिबको मर्का पीडा यो कल्याणकारी राज्य हो।
नेपाली कङ्ग्रेसले कल्याणकारी राज्यमा विश्वास गर्छ। नेपाली कङ्ग्रेसको सिद्धान्त यो पनि हो कि यदि कोही गरिब भोका मरिरहेछ भने त्यो राज्यको जिम्मेवारी हो नि। उसको आङमा लुगा छैन भने लुगा दिने काम राज्यको हो नि, खाना छैन भने खाना पुर्याउने काम राज्यको हो नि। त्यसकारणले यस्तो राज्यमा विश्वास गर्ने पार्टी पक्कै पनि यसको लागि काम गरिरहेछ। नेपालको जिडिपी पहिलाको हेर्नुभयो भनेदेखि जति बेला रामशरण महत, हाम्रो आदरणीय नेता रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, अहिले पनि हेर्नुहोस्, र यो जिम्मेवारी नेपाली कङ्ग्रेस बाहेक अरू दलले गर्न सक्दैन जस्तो मलाई चाहिँ एकदम विश्वास छ। यो मैले मेरो दलको एडभोकेसी गरे होइन कि इतिहासले भन्छ, इतिहास साक्षी छ। प्रगतिहरू हेर्नुहोस्, कसको कुन सरकारको पालामा कति प्रगति भएको हो त्यसको छर्लङ्ग बायोडाटा नेपाली कङ्ग्रेसले दिएकै छ। स्थानीय चुनावमा पनि बाँड्या छ, सङ्घको चुनावमा पनि बाँड्या छ, प्रदेशको चुनावमा पनि बाँड्या छ। कुन दलको नेतृत्वमा के के भयो यो मुलुकमा, त्यो सबै कुराहरू आज तपाईँ मिडियामा यहाँ हामीसँग हुनुहुन्छ, यसको आविष्कार के अरे यसको पनि प्रचार प्रसार गर्ने, टेलिफोन मोबाइलको प्रचार प्रसार गर्ने, हरेक गाविस हुँदाखेरि हरेक गाविसमा टेलिफोन लाइन CDMA त्यतिखेर भन्थ्यौँ, त्यो सबै अवधारणा ल्याउन आज घर घरमा मोबाइल छ, घर घरमा मोबाइल छ। यो प्रविधिलाई भित्र्याउने काम पनि नेपाली कङ्ग्रेसकै सरकारको नेतृत्वमा भएको हो। तसर्थ यी महँगाई घटाउने काम पनि नेपाली कङ्ग्रेसकै नेतृत्वमा हुने सरकारले गर्छ भन्ने मलाई विश्वास छ। अब क्वेसन आउन सक्ला, यत्रो दिन त शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, किन गर्नु भएन त भनेपछि जुन अवस्था हाम्रो केपी ओलीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेरको अवस्था, कोरोनाको अवस्था, र जब हाम्रो आदरणीय नेता शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो त्यसपछिको कोरोनाको अवस्था, खोपको अवस्था, आर्थिक सुधारको अवस्था, राहत वितरणको कुराहरू, ती सबै कुरा हेर्नुहोस् न, हामीलाई छर्लङ्ग हुन्छ, बाध्यता छ, राज्यसँग पनि बाध्यता छ।
5 वर्ष
त्यो हिसाबले हामी सबै नागरिकको पनि धर्म हो, कर्तव्य हो, त्यो कर उठाइरहेछौँ, कर छल्ने काम हामीले नै गरिरहेछौँ। राज्य कहाँ कहाँ घरमा आउँछ
तपाईलाई भैयारामज्यू एउटा चुनावको माहौल बदलिदिने व्यक्तिको रूपमा पनि तपाईले लिन्छ, चिनिन्छ हैन? तपाई चुनावको माहौल के कसरी गर्दा बदलिदिने, कसरी आफ्नो उम्मेदवारलाई जिताइदिने, त्यस रूपमा पनि तपाईलाई देखिन्छ। अब तपाई स्वयं चुनाव लड्ने कि नलड्ने?
होइन। त्यसरी मसँग त्यो क्षमता तपाईँको मुखमा चाहिँ दुध भात जाओस्, त्यो ईश्वरले सरस्वतीले मलाई त्यति क्षमता प्रदान गरून् कि
तपाई चाहिँ राम्रो प्लानर हुनुहुन्छ एउटा।
ममा त्यो क्षमता प्रदान गरून्। म सरस्वतीसँग आग्रह गर्छु र यो यस्तो शब्दावली प्रयोग गर्नु त्यसको लागि तपाईँलाई म तपाईँको बुझाइ होला, तर त्यो लेभलको अवस्थामा म पुगिसकेको छैन। तर पनि तपाईँ जुन लास्टमा प्रश्न गर्नुभयो कि तपाईँ चुनाव लड्ने कि नलड्ने, केमा चुनाव लड्ने, हेर्नुहोस् मान्छे स्वार्थी हो, स्वार्थी जात हो। म आजभन्दा पहिला केही महिना पहिला एउटा अन्तर्वार्तामा भनेको थिएँ, म यसपालिको चुनावमा, सङ्घ प्रदेशको चुनावमा काहीँ पनि या स्थानीय तहको चुनावमा काहीँ पनि मेरो उम्मेदवारी रहने छैन। नेपाली कङ्ग्रेसले, नेपाली कङ्ग्रेस बाराका नेपाली कङ्ग्रेसका सम्पूर्ण मेरा आदरणीय नेता कार्यकर्ताहरूले मलाई जिम्मेवारी दिएको छ कि त सङ्गठनको काम गर, त यो लायक छस्, तँलाई यो ठाउँमा हामी पुर्याउँदैछौँ, त्यो सङ्गठनको काम गर्ने भन्ने जिम्मेवारी दिएको छ। र 4 वर्षमा अब भनौँ न केही महिना त घर्किसक्यो, अब आउने दिनमा सङ्गठनको कामको लागि म होमिन्छु, त्यसमा काम गर्छु र नेपाली कङ्ग्रेसको नेता कार्यकर्ताहरूलाई, मेरा आदरणीय मतदाताहरूलाई लाग्यो भनेदेखि कि यो मान्छे यो लायक छ। म अघि भनेको थिएँ नि कि तपाईँ काम गर्नुभयो भने काम गरेपछि कार्यकर्ताले पनि, नेताले पनि र आम मतदाताले पनि बोकेर तपाईँलाई त्यहाँ पुर्याइदिन्छ। त्यसकारण म आफूलाई म के को लायक छु त्यो मेरा जनता, मेरा नागरिक, मेरा मतदाता, मेरा नेता, मेरा कार्यकर्ताले विचार गर्ने कुरा हो। अहिले मैले बोल्न त्यति उपयोग हुँदैन र हतारो पनि हुन्छ जस्तो मलाई लाग्छ। आनन्दजी,
यो प्रदेश सभा, प्रतिनिधि सभा अहिले बितेको भर्खरै बारा जिल्लामा एकजना पनि नेपाली काङ्ग्रेसबाट प्रत्यक्षतर्फ जित्नु भएन। पार्टीको दुई दुईजना सहमहामन्त्री तपाईँको जिल्लाबाट हुनुहुन्छ नेपाली काङ्ग्रेसमा, नेपाल सरकारका मन्त्री बनेका व्यक्तिहरू हुनुहुन्छ, त्यस्ता दिग्गज तपाईँहरू व्यक्तित्वहरू हुनुहुन्छ बारा जिल्लामा, तर पनि एकजना पनि जितेन। दोष यसको दोषी को? दोष कसले लिने यसको? जिम्मेवारी कसले लिने यसको?
दोषी कमी कमजोरी भएको हो, कमी कमजोरी भएको होला। दोषी भन्दा पनि कमी कमजोरी कहाँ भएको हुन सक्छ भनेदेखि दलभित्र पनि हुन सक्छ, नेता कार्यकर्ताभित्र पनि हुन सक्छ र स्वयं उम्मेदवारको पनि कमी कमजोरी हुन सक्छ। र मलाई लाग्छ दलभित्रको कमी कमजोरी हामी नेपाली कङ्ग्रेस बारा जिल्ला कार्य समितिको बैठक बस्दाखेरि नेपाली कङ्ग्रेस भित्र के कस्ता कमी कमजोरी रह्यो र हामी एउटा पनि पद जित्न सकेनौँ, एउटा पनि क्षेत्र जित्न सकेनौँ, त्यो हिसाबले हामी गन्थन मन्थन गर्ने काम, नेता कार्यकर्ताहरू जसको आधारमा उम्मेदवार भोट लड्छन्, नेता कार्यकर्ताहरूको पनि कमी कमजोरी भएको हुन सक्छ, उहाँहरूले आफै समीक्षा गर्ने कुरो, स्वयं उम्मेदवार जो उम्मेदवार भएर गइराख्नु भएको छ उहाँको व्यवहार, उहाँको बोलीचाली, उहाँको विगतको इतिहास, उहाँको हरेक कुरा, डेमोक्रेसीप्रतिको बुझाइ, लोकतन्त्रप्रतिको बुझाइ, महिलाप्रतिको बुझाइ, पुरुषप्रतिको बुझाइ, दलितप्रतिको बुझाइ, यी सबै कुरा आकलन गर्छन् मतदाताले। अब हिजोको मतदाता रहेन, अब मतदाताले आनन्द शर्माले भन्दैमा कसैले भोट दिँदैन, भैयारामले भन्दैमा कसैले भोट दिँदैन। उसले तपाईँसँग क्वेसन गर्छ, प्रश्न गर्छ, त्यसको जवाब तपाईँसँग माग्दैन, जो उम्मेदवार हुनुहुन्छ उहाँसँग माग्छ र त्यो जवाफ चाहिँ उम्मेदवारको मन पऱ्यो कि परेन मतदातालाई, त्यसमा पनि भर पर्छ। त्यस कारणले सिङ्गो पार्टी नेपाली कङ्ग्रेस त अब खत्तम भयो, बारा जिल्लामा एउटा पनि जितेन सिट, त्यो भन्नु ठिक होइन, म त्यसमा सहमत छैन। नेपाली कङ्ग्रेस छँदैछ, विभिन्न कमी कमजोरीहरूको कारणले गर्दाखेरि हामी चुनाव हारेको हो। चुनाव भनेको प्राविधिक कुरा पनि हो,
नेपाली काङ्ग्रेसमा भनिन्छ नि कि एक अर्कालाई नै हराउनमा व्यस्त बस्नुहुन्छ तपाईँहरू।
होइन, त्यस्तो कुरो होइन। बाहिर जुन बजारमा सुनिन्छ, बाहिर जुन बजारमा हल्ला छ त्यो हिसाबको होइन। र यदि कसैको मनभित्र त्यस्तो विचार र त्यो हिसाबको व्यवहार देखाएका छन्, गरेका छन् भने, हिजोको दिनमा मलाई गरेका छन् भने अब भोलि पालो त उनको आउला नि त। त्यस कारणले यदि जो कोहीले यस्तो गरेका छन् भने बाराको आम पब्लिकलाई थाहा छ नि, थाहा भएको कुरा हो र सजाय पक्कै पाउँछ, सजाय उहाँहरूले पाउनुहुन्छ। म गलत गरेको छु भने मैले सजाय पाउने हो। त्यस कारणले यस्तो कसैले पार्टीको नीति सिद्धान्त विपरीत काम गरेको रहेछ भने त्यसको लागि पार्टीले पनि दण्डित गरेको छ नि, पार्टीले पनि दण्डित गरेको छ, धेरै मान्छेलाई निकालेको छ पार्टीबाट, अझै कारवाही गर्ने प्रक्रियामा छ, कति साथीहरू कारवाहीमा पर्नुहुन्छ। त्यस कारणले अब मैले नदेखेको कुरा यो हिसाबले चाहिँ भन्दाखेरि अलिकता नमजा हुन्छ। त्यस कारणले यदि कोही त्यस्तो साथीहरू गर्नु भएको छ भने भोलि उहाँले पनि त्यही हिसाबको रिजल्ट पाउने हो।
हस्त भैयारामज्यू, हाम्रो कार्यक्रममा आएर यहाँले एकदमै सान्दर्भिक विषयवस्तुमाथि रहेर चर्चा परिचर्चा गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद आनन्दजी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भैयाराम यादवज्यू। उहाँ चाहिँ नेपाली काङ्ग्रेस बारा जिल्लाका सचिव, प्रभावकारी युवा नेता हुनुहुन्छ उहाँ, र उहाँसँग एकदमै सान्दर्भिक विषयवस्तुहरूमाथि रहेर हामी चर्चा परिचर्चा गर्यौँ। र अहिलेको लागि भने लाइन टु लाइन बहसमा यति नै। हेर्दै गर्नुहोला न्युज नेसन टेलिभिजन नेटवर्क। म आनन्द शर्मालाई दिनुहोस् इजाजत। नमस्कार।